नमस्ते, म मनोज बोगटी दार्जिलिङबाट। सबैले नयाँ वर्षमा केही न केही नयाँ योजना बनाउँछन्, मैले पनि बनाएँ। म हिन्दी उस्तो धेर जान्दिनँ, तर जान्दिनँ भनेर सिक्नबाट किन पन्छिने, के कसो भन्नुहुन्छ? यसैले अब खबरम्यागजिन न्युजबाट हिन्दी भाषाको न्युज विश्लेषण सुरु गर्ने मन बनाएको छु। लगभग 25 वर्ष भयो मैले नेपाली भाषामा पत्रकारिता गरेको। यो क्षेत्रीय पत्रकारिताले क्षेत्रीय मुद्दालाई क्षेत्रमा मिहिन रूपले पुर्याउन सकिन्छ। समाचार त सबैले देखाउँछन् नै, तर ती समाचारहरूमाथिको विश्लेषण, राजनैतिक विवेचना, समालोचना, समीक्षा, आलोचना कसैले पनि देखाउने आँट गर्दैनन् अनि गर्न पनि सक्दैनन्, किनभने यसमा धेरै रिस्क छ, दुश्मनी बढ्छ, सम्बन्ध बिग्रन्छ अनि जोखिममा पनि परिन्छ। मैले जहिले पनि जोखिमको बाटो रोजेँ ताकि जनता, मुद्दा, जाति, माटो, राजनीति अथवा तमाम कुरामा जनता जानकार रहन्। कुनै पनि विषयमा आलोचनात्मक रूपले हेर्ने चेतना विकासको निम्ति मैले गर्नुपर्ने, मैले सकेको, मैले सबै गरेँ। यसै कारणले पनि अनि थापाको गुन्डाहरूबाट कुटाइ पनि खाएँ। अहिले पनि 15वटा केस बोकेर म हिँडिरहेको छु। म जस्तो निम्न वर्गका पत्रकारलाई कुटपिट गर्नु र मेरो आवाज दबाउन अनेकौँ पुलिस केस लगाउनु भनेकै म मेरो बाटोमा सही छु भन्ने कुराको प्रमाण पनि हो। भन्नेले भनेका छन्, पत्रकारको घरको छानामा ढुङ्गा बर्सिएन भने त्यो पत्रकार के पत्रकार? पत्रकार सधैँ सिसाको घरमा बस्छन्। अहिले पनि हेर्नुहोस्, मैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोको आलोचना गरेँ भने यी दलका समर्थकहरू भन्छन् यो मनोज बोगटीले त्यसै धुलाई खाएको होइन रहेछ। त्यसै गरी भारतीय जनता पार्टीको आलोचना गरेँ भने यी दलका समर्थकहरू भन्छन् यो मनोज बोगटीले त्यसै धुलाई खाएको होइन रहेछ। गोर्खा जनमुक्ति मोर्चाको आलोचना गरे भने यी दलका समर्थकहरू अथवा नेताहरू भन्छन् यो मनोज बोगटीले त्यसै चाहिँ धुलाई खाएको होइन। तृणमूल काङ्ग्रेसको आलोचना गरे भने पनि यसका दलहरू भन्छन् यो मनोज बोगटीले त्यसै चाहिँ धुलाई खाएको होइन रहेछ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको आलोचना गरे भने यो दलका समर्थकहरू भन्छन् यो मनोज बोगटीले त्यसै चाहिँ धुलाई खाएको होइन रहेछ। भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको आलोचना गरे भने यो दलको समर्थकहरू भन्छन् यो मनोज बोगटीलाई हामीले त्यसै धुलाई चाहिँ दिएका होइनौँ। सबै दल प्रशंसा चाहन्छन्, उनीहरू चाहन्छन् उनीहरूको महिमा गाओस्, स्तुति गाओस्, प्रशंसा गरोस्, जय जयकार गरोस्, नेताहरूको जय जयकार गरोस्, उनीहरूले गरेको हरेक काम ठिकै हो भनिदियोस्। तपाईँहरूले सोच्नुहोस्, मैले पनि ती तमाम राजनैतिक पार्टीका क्याडरहरूले जस्तै सोच्न थाले भने, ती पार्टी र नेताहरूको महिमा गाउन मैले थालेँ भने के म पत्रकार रहन्छु र? के तपाईँहरू चाहनुहुन्छ कि मनोज बोगटीले पनि पार्टी र नेताहरूको चाप्लुसी गरोस्? कुनै पनि पार्टी, नेता र समर्थकहरूको चाहना यस्तो हुनै सक्छ, तर पत्रकार कुनै पार्टीको समर्थक होइन अथवा पत्रकार कुनै पार्टीको समर्थक हुनै सक्दैन। यदि समर्थक हुन् भने ती पत्रकार हुँदै होइन। जति नै गाली गरून्, मेरा मिम्स बनाउन्, मलाई कुटुन्, टाउकोभरि पुलिस केस लगाउन्, धम्काउन्, थर्काउन्, मेरो जे काम हो त्यो म गर्दै आइरहेको छु, र गरिरहनेछु। तर नेपाली भाषामा मात्र हामीले पत्रकारिता गर्दा क्षेत्रीय स्तरमा त्यसले क्षेत्रवासीलाई सूचना सम्पन्न चाहिँ गराउँछ, तर मूलधारका नागरिक भने सबै छुट्ने रहेछन्। पहाडी पीडा, पहाडी समस्या, पहाडी राजनीति, पहाडी अवस्थिति, पहाडी उपस्थिति, पहाडी संस्कृति, पहाडी सामाजिकता, पहाडलाई लिएर राज्य र केन्द्र सरकारको दृष्टि, पहाडलाई लिएर राज्य र केन्द्र सरकारको हस्तक्षेप, चासो, चलखेलबारे मूलधारा नै अनभिज्ञ रह्यो भने त हजारौँ वर्षसम्म पनि हाम्रा मुद्दाहरू सतहमा आउनै नसक्ने रहेछन्। दार्जिलिङ पहाडमा, सिलगढी तराई डुवर्समा के भइरहेको छ, त्यहीँ पर कोलकातासम्म पनि हाम्रा कुराहरू पुगिरहेको छैन। दिल्लीसम्म पुग्न त कता हो कताको कुरा। होस् अथवा नहोस्, तर हाम्रा मुद्दाहरू पनि राष्ट्रिय स्तरमा बहस बनोस् भन्ने इच्छा छ मेरो। यसैले म मेरो टुटे फुटेको हिन्दीमा पहाडबारे विश्लेषण गर्ने योजना बनाइरहेको छु। दैनिक रूपले नसकौँला, तरै पनि साप्ताहिक रूपले म हिन्दीमा पहाडका विषयमा विश्लेषण ल्याउनेछु। मसित स्टुडियो पनि छैन, न त स्टुडियो बनाउने पैसा छ। मसित लाखौँ रुपियाँ पर्ने ठुलो ठुलो क्यामेराहरू पनि छैनन्, न त खर्चालो माइक नै छ, न त लाइट छ। छ भने एउटा एन्ड्रोइड फोन छ। घरको भित्तामा उभिएर सधैँ जसरी बोलिरहेको थिएँ म त्यसरी नै बोल्नेछु। मसित न त रिसर्च गर्ने टिम छ, न म रिसर्चर अथवा रिसर्च गर्ने टिम हायर गर्न सक्छु। बस जसरी सधैँ म आफै तथ्यहरूको अध्ययन गर्दै आफ्नै पाराले जसरी विषयवस्तु प्रस्तुत गर्दै थिएँ त्यसरी नै गर्नेछु। तर यदि यो काम राम्रो हो त हौ, मैले पनि केही गर्न सहयोग गर्न पाएँ भने हुन्थ्यो भन्ने यदि तपाईँ कहीँ पनि सोच्नुहुन्छ भने यसरी सोच्ने सम्मै विवेक साथीहरूको निस्वार्थ सहयोगलाई चाहिँ म हरदम स्वीकार्नेछु। बौद्धिकहरू भन्छन् भारतमा गोर्खाहरूको उन्मुक्तिको लडाईँ 1907 देखि सुरु भएको, तर आज हेर्नुहोस्, आज 2025 लागिसक्यो। गोर्खा राजनीति राज्य र केन्द्रका हतियार बनेर टुङ्गिएको छ। राज्य र केन्द्रले क्षेत्रीय राजनीतिलाई सधैँ पाइताला मुनि राख्दै आइरहेको छ। किनारको आवाज कहिले केन्द्रमा पुग्ने पाएको छैन। जब जब पनि केन्द्रमा पुग्ने स्थिति बन्छ, हाम्रै नेताहरूलाई प्रयोग गरेर सारा जनशक्ति, सारा जनऊर्जा, सारा जनआकाङ्क्षाको घाँटी निमोटिन्छ। सुभाष घिसिङको दार्जिलिङ गोर्खा पार्वतीको सम्झौता होस् अथवा विमल गुरुङको क्षेत्रीय प्रशासनिक प्राधिकरण होस् अथवा 2017 को अनित थापा र विनय तामाङको गद्दारी नै किन नहोस्, यी सबै दार्जिलिङ र इतर क्षेत्रका जनआकाङ्क्षा दबाउन राज्य सरकार र केन्द्र सरकारले चालेको कूटनैतिक गोटी नै थियो। 80को दशकमा तपाईहरुले थाहा पाउनुभयो, सयौं छुट्टै राज्य गोर्खाल्यान्डका आन्दोलनकारीहरूमाथि राज्य सरकारको पुलिस र केन्द्र सरकारको अर्धसैनिक बल सीआरपीले दनादन गोली ठोक्यो। अहिलेसम्म भएको तीनवटै आन्दोलनमा धेरैभन्दा पनि धेरै गोर्खा आन्दोलनकारीहरूमाथि राज्य र केन्द्रले गोली ठोक्यो। पहिले गोली ठोक्यो, त्यसपछि हाम्रा नेतृत्वलाई सम्झौता गरायो। तर यसबारे देशका सारा नागरिकहरू नै बेखबर बने। 2017मा त ममता ब्यानर्जीले पहाडको आन्दोलन बाहिर नजाओस् भनेर इन्टरनेट ब्यान नै गरिदियो। यसको मतलब सरकारहरू हाम्रा मुद्दाहरू बाहिर जान्छ भनेर सधैँ डराउँदो रहेछ। त्यसो हो भने हाम्रो कुरा बाहिर लैजाने काममा हामी किन नलाग्ने र, होइन त? म एउटा कोसिस गर्नेछु, सुरुवात गर्नेछु।
हुन त मैले नमिलेको र भुलै भुल हिन्दी बोलेको देखेर धेरै मानिसहरू हाँस्लान् पनि, मजाक पनि उडाउलान्, तर मसित अरू कुनै पनि उपाय नै छैन। जे छ मेरा कमजोरीहरूसित स्वीकार गरिदिनु होला भन्ने अपिल गर्दछु। हामी छिट्टै भेट्नेछौँ।